स्रष्टा सिर्जना अनि लोकसङ्गीतप्रति समर्पित कार्यक्रम लाउरेको लैबरीमा यहाँहरूलाई स्वागत छ, अभिवादन, छड्के सलाम, नमस्कार। समृद्धि र शान्तिको अभियान यो हो हिमालय टेलिभिजन। आज पनि हामी रोदी घरमा उपस्थित छौँ लाउरेको लैबरी लिएर चाहिँ नि। आज मसँग चाहिँ भगीरथ चलाउने अहिलेका चर्चित लोक गायक, दोहोरी गायक भगीरथ चलाउने साथमा हुनुहुन्छ। सल्यानमा जन्मिनुभएका, सल्यानको सिद्धेश्वरमा जन्मिनुभएका भगीरथ चलाउने पछिल्लो करिब करिब 4 वर्षदेखि चाहिँ यो लोकसङ्गीतको क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ र अहिलेसम्म चाहिँ थुप्रै गीतहरू उहाँका चर्चामा छन्। अहिले पनि तत्काल पनि चाहिँ यहाँका गीतहरूले चाहिँ चर्चा परिचर्चा पाइरहेका छन्। उमेरमा सानो हुनुहुन्छ होइन, काठमाडौँमा चाहिँ पढ्नको निम्ति चाहिँ काठमाडौँ आउनुभएका चाहिँ भगीरथ चलाउने अहिले गीत सङ्गीतको माहौलमा पस्नु भएको छ। मलाई लाग्छ उहाँको सफलताले उहाँलाई फस्नु भएको हो भन्न चाहिँ मिल्दैन होइन। स्वागत गरेँ भाइ मैले लाउरेको लैबरीमा।
धन्यवाद।
अनि हिमालय टेलिभिजन बसेर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई
नमस्ते भन्न चाहन्छु यो लाउरेको लैबरी कार्यक्रम मार्फत।
यो अब तपाईँले चाहिँ करिब करिब चाहिँ 4 वर्षदेखि चाहिँ यो क्षेत्रमा चाहिँ हात हालिराख्नु भएको छ।
हजुर, के अरे मैले लगभग 3-4 वर्ष भयो होला लगभग मैले यो क्षेत्रमा लागेको।
ज्यू ज्यू ज्यू।
जस राम्रो भइरहेको छ। मैले
अहिलेसम्म कति जति गीतहरूमा चाहिँ आवाज दिइसक्नु भएको छ?
लगभग एक दर्जन जति गीत गाएँ होला मैले, अरूका गरेर सबै गरेर सबै गरेर।
आफ्नो अरूका गरेर चाहिँ एल्बमहरू चाहिँ सोलो एल्बमहरू निकाल्नुभयो कि निकाल्नु भएन?
सोलो एल्बम निकालिनँ मैले, अरूकै एल्बमहरूमा भएँ अनि अब निकाल्नु निकाल्नु भन्दा पनि यस्तै भइरहेको छ अहिले।
त्यस्तै भइरहेछ। जे होस्, सुरुमै तपाईँ व्यावसायिक रूपमा अगाडि आउनु भएको छ होइन।
हजुर हजुर हजुर
अरूका गीतहरूबाटै तपाईँको चर्चा परिचर्चा भएको छ, तपाईँले स्टेजहरू पाउनु भएको छ होइन।
हजुर
यो त राम्रो कुरो हो नि।
हजुर।
काठमाडौँ चाहिँ पढ्न आउनु भएको होइन?
विशेष गरी पढ्न नै भनेर आएको, तर काठमाडौँ आइसकेपछि मनमा त थियो म काठमाडौँ गएपछि म्युजिक नै पढ्नुपर्छ भन्ने लाग्थ्यो, तर पनि यहाँ आइसके झन् मलाई काठमाडौँ आइसके झन् यो सङ्गीतमा रुच्ने झन् माहौल बन्यो, राम्रो भयो।
ज्यू ज्यू ज्यू, राम्रो भयो। घरको इच्छा के थियो?
घरको त मलाई त्यति बेला साथीहरू सबैले गाउँको साथी एसएलसी पास सबैले पढ्न के अरे नेपालगञ्ज हाम्रो प्रमुख सहर नेपालगञ्ज जान्थे, अनि त्यसै गरी म पनि उतै जाने सोच थिएँ।
ज्यू,
अनि जबरजस्ती काठमाडौँ आएँ म पढ्न।
बुवा आमाले चाहिँ काठमाडौँ जा नभनिकन काठमाडौँ आउनुभयो।
जबरजस्ती ललितकला क्याम्पसमा पढ्न आएको थिएँ।
ज्यू,
ललितकला क्याम्पसमा विशेष गरी म्युजिक नै पढ्न थालेँ। अनि त्यसपछि
अहिले पनि अध्ययन जारी छ कि के छ?
अहिले छैन, के अरे इन्टर सकाएँ, अब ब्याचलर जोइन गर्छु भन्दा भन्दै त्यत्तिकै भएको छ अहिले चाहिँ।
त्यत्तिकै भएको छ।
हजुर हजुर हजुर।
इन्टर चाहिँ तपाईँले सङ्गीतमै गर्नुभयो, सङ्गीतमै गर्नुभयो। अनि भनेपछि अनि यहाँले चाहिँ सुरुमा चाहिँ गाएको गीत चाहिँ
मलेसिया साउदी दुबई छु, जुन एलिना म्युजिकबाट बजारमा आएको थियो, त्यही गीतमा आवाज दिएको थिएँ मैले पहिलोचोटि।
पहिलोचोटि, अनि म्युजिक भिडियो पनि बन्यो त्यसको?
बनेको छ।
बनेको छ।
हजुर।
एक टुक्रा हाम्रो दर्शकहरूलाई सुनाउने कि त्यो तपाईँले पहिलोचोटि दिएको आवाज,
यो मानमा कति पिर लाको छ, दसैँ आयो के कस्तो भएको छ, मलेसिया साउदी दुबई छु, साउदी दुबई छु, दसैँ तिहार आइपुग्यो गाउँघरमा सम्झिरुँदैछु। हजुर
यो गीत चाहिँ तपाईँले पहिलोचोटि आवाज भरेको गीत भयो चाहिँ।
हजुर।
अनि पछिल्लो कालमा तपाईँले एउटा गीत गाउनु भएको छ चाहिँ असाध्यै चर्चामा रहेको चाहिँ कसलाई सोध्ने होला चाहिँ होइन।
कसलाई सोध्ने होला? हजुर।
त्यो पनि एक टुक्रा गाएर चाहिँ अनि हाम्रो दर्शकहरूलाई चाहिँ म्युजिक भिडियो फायर गर्ने हो कि?
जति आत्मा जले नि खपाउला, तिमलाई देख्न पाउला कि नपाउला, कसलाई सोध्ने होला, यो स्वार्थी संसारमा कसलाई सोध्ने होला, घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला, जति आत्मा जले नि खपाउला, तिमलाई देख्न पाउला कि नपाउला, कसलाई सोध्ने होला, यो स्वार्थी संसारमा कसलाई सोध्ने होला, घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला, मेरी उनी कहाँ थिइन् कहाँ खोज्ने होला।
लय शब्द चाहिँ शिव हमालको अनि भगीरथ चलाउने र टिका विष्णु माझीले गाउनुभएको यो गीतको चाहिँ म्युजिक भिडियो बनिसकेको छ।
हजुर, विष्णुमा। हजुर,
हामी यही म्युजिक भिडियो चाहिँ अहिलेलाई चाहिँ यहाँहरूको माझमा चाहिँ फायर गर्न चाहन्छौँ। त्यस पछाडि फेरि भगीरथ चलाउनेसँगको भलाकुसारीलाई अगाडि बढाउँला।
जति आत्मा जले नि पाउला, तिमीलाई देख्न पाउला कि नपाउला, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला। जति आत्मा जले नि पाउला, तिमीलाई देख्न पाउला कि नपाउला, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला। मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला। कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला। मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला।
विश्रामपछि स्वागत अभिवादन। लौरेको लैबरीमा हिमालय टेलिभिजन हेरिराख्नु भएको छ यहाँहरूले र रोदी घरमा आजको पाहुना युवा लोकगायक दोहोरी गायक भगीरथ चलाउने हुनुहुन्छ। सल्यानको सिद्धेश्वरमा जन्मिनुभएका भगीरथ चलाउने चाहिँ करिब करिब 3 वर्ष अगाडि काठमाडौँ प्रवेश गर्नुभयो र चाहिँ ललित कला क्याम्पसबाट चाहिँ इन्टरसम्मको सङ्गीतबाटै चाहिँ उहाँले इन्टर गर्नुभयो र अहिले ब्याचलरको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ।
हजुर।
अर्थात् चाहिँ भर्ना हुन पाउनु भएको छैन, गीत सङ्गीतमै भुल्नु भएको छ। अलिकति पारिवारिक पृष्ठभूमि पनि मलाई भन्न मिल्छ?
पारिवारिक एकदम
सल्यानको सिद्धेश्वरमा चाहिँ जन्मिनु भयो चाहिँ बुवा आमा के गर्नुहुन्छ?
बाबाले विशेष गरी हाम्रो खेती किसान नै गर्नुहुन्छ बाबा मम्मी सबैले।
खेती किसानी जो
अनि त्यस्तै गरी उहाँहरूले के अरे सबै त्यस्तै हाम्रो किसान नै हो।
किसानी नै हो।
हजुर।
कति हुनुहुन्छ परिवारमा चाहिँ?
परिवारमा हामीहरू दाजुभाइ दिदीबहिनी गरेर सबै गरेर 7 जना छौँ।
7 जना, बुवा आमा समेत 5 जना छोराछोरी।
हजुर हजुर हजुर। बाबा आमा माइलो छोरा।
तपाईँ घरको माइलो छोरा होइन?
हजुर
बाबा आमाले चाहिँ ल्याब टेक्निसियन बनोस् भन्ने चाहना राख्नु भएको थियो, तर छोरो सङ्गीतकार गायक भयो।
हजुर।
कस्तो मान्नुहुन्छ अहिले चाहिँ?
एकदमै अहिले चाहिँ सन्तुष्ट छु। पछिल्लो समयमा एकदम राम्रो भइरहेको छ एकदम।
बाबा आमाले चाहिँ सन्तुष्ट लिनु भएको छ कि छैन?
बाबा आमा पनि अहिले चाहिँ सन्तुष्ट हुनुहुन्छ। हाम्रो नाम चिनाइस भन्नुहुन्छ, गाउँघरमा एकदम खुसी हुनुहुन्छ सबैजना।
खुसी हुनुहुन्छ होइन?
हजुर।
तपाईँको सिद्धेश्वरसम्म गाडी गएको छ?
अहिले चाहिँ ल 2 वर्ष जति भयो गएको छ अहिले चाहिँ।
पुगेको छ होइन?
हजुर, भर्खरै गएको।
भर्खर भर्खर गएको चाहिँ।
हजुर।
यो सल्यानबाट कति हिँड्नुपर्छ?
सदरमुकामबाट नजिकै हो।
नजिकै हो, त्यति टाढा छैन होइन?
हजुर। छैन।
जे होस् कला सङ्गीतमा तपाईँ रम्नु भएको छ, खुसी हुनुहुन्छ होइन?
हजुर।
अनि जस्तो अब यो गीतहरू चर्चामा परिचर्चामा आइसके पछाडि त चाहिँ यो मेला पर्वहरू चाहिँ अथवा अहिले देखिने चाहिँ जुन यो महोत्सवहरूमा कतिको व्यस्त हुनुहुन्छ?
लगभग ठिक ठिकै छु अहिले। गइरहेको छु महोत्सवहरूमा, रमाइलो भइरहेछ, ठिकै भइरहेछ अहिले चाहिँ।
रमाइलो भइरहेछ चाहिँ होइन, व्यावसायिकता भइरहेछ होइन?
हजुर।
अनि जस्तो अहिले अरू अरूकै एल्बमहरूमा गीत गाउनु भएको छ, तपाईँले आफूले सङ्गीत भर्ने अथवा शब्द लेख्ने काम गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तो गर्छु भने त गर्दिनँ, कहिलेकाहीँ फाटोफुटो हुन्छ, आफैलाई मन पर्दैन, त्यही भएर त्यत्तिकै छ। आजभोलि गराउनु त गराउँछ कहिलेकाहीँ।
ए, गर्न चाहिँ कहिलेकाहीँ लेख्नुहुन्छ होइन?
हजुर, तर आफैलाई मन पर्दैन, त्यत्तिकै
किन त? अनि अरूका सिर्जना मात्रै गाउने कि आफूले पनि कहिलेकाहीँ चाहिँ त्यो खालको मेहनत गर्ने? तपाईँ सङ्गीत पढेको मान्छे
त्यो गर्न हुन्थ्यो। अहिले अरूकैमा त्यस्तै बिजी भइरहेको छु, त्यही भएर आफूले नै निकाल्नुला भन्ने सोचिरहेको छु पछि अब कस्तो हुन्छ।
सोचिराख्नु भएको छ। हजुर, दोहोरीतिर गाउनुभयो गाउनु भएन यहाँले?
हजुर। गाउँथेँ पहिला, भर्खर भर्खरै हो छोडेको।
ए, कता कुन दोहोरीमा गाउनुहुन्थ्यो?
पहिला नयाँ वर्ष जुनकिरी दोहोरी सालमा गाउँथेँ, अनि अहिले चाहिँ त्यत्तिकै छु।
हजुर, अहिले चाहिँ गाउनु भएको छैन।
हजुर।
तर दोहोरीमा पनि गायकहरूको चाहिँ गायिकाहरूको आवाज तिखारिन्छ, एउटा चाहिँ नि त्यो के माहौल बन्छ भन्छन् नि
त्यो पनि हो न त, के अरे यस्तो कसैको तिखारिन्छ कसैको बस्छ, त्यस्तै हुन्छ, सबैको तिखारिन्छ भन्ने हुँदैन।
हो। समय रातिको चाहिँ समय हुन्छ होइन, सुत्न पाइँदैन होइन, त्यो पनि हो एक किसिमले चाहिँ।
हजुर हजुर हजुर।
अब हाम्रो दर्शकहरूलाई चाहिँ कुन चाहिँ गीत चाहिँ प्रस्तुत गर्ने त?
लगभग 1 वर्ष अगाडि आएको अमृत विश्वकर्माको शब्द सिर्जना अनि मेरो लयमा रहेको गीत हरे शिवराम तिमी भेट।
हरे शिवराम।
हजुर।
लु नि त एकचोटि चाहिँ गाएर सुनाइदिनुहोस् अनि फेरि म्युजिक भिडियो पनि फायर गरिदिनु होला।
हे अझै कति चिन्तामा परम, तिमी आफै भनमा के गरम। हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँथ्यौ कि म पोखरा, चिन्तामा परम तिमी आफै भनमा के गरम। हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँथ्यौ कि म पोखरा, तिमी भेट्न काठमाडौँ आउँथ्यौ कि म पोखरा।
हजुर।
शब्द चाहिँ कसको भन्नुभयो?
अमृत विश्वकर्माको।
अमृत विश्वकर्माले लेख्नु भएको, लय चाहिँ तपाईँले हाल्नुभयो यसमा चाहिँ र गीत पनि तपाईँले गाउनुभयो।
हजुर।
साथमा कसले गाउनुभएको छ?
विष्णु माझी।
विष्णु माझीले गाउनुभएको छ चाहिँ।
हजुर।
हुन त अब के भन्छ, लगन गाँठो त कस्नु भएको छैन नि?
छैन छैन एकदम।
छैन होइन, अलिक लाग्छ चाहिँ नि अझै बाँकी छ त्यो समय आउन होइन।
हजुर
तर गीतले त के भन्छ भने पोखरासम्म जाम भन्छ होइन। हुन त गीतले चाहिँ नि आफ्नो कथा भन्दैन चाहिँ अरूको कथालाई समेटिन्छ गीत सङ्गीतमा चाहिँ नि होइन, पक्कै पनि हो।
हजुर हजुर।
अहिले चाहिँ नि हरे शिवराम बोलको चाहिँ नि विष्णु माझी र भगीरथ चलाउनेले गाएको चाहिँ यो गीतको म्युजिक भिडियो हामीले यहाँहरूका माझमा पस्किन्छौँ र फेरि भगीरथ चलाउनेसँगको भलाकुसारीलाई चाहिँ अगाडि बढाउँला। फायर गरौँ भाइ, लिखौँ।
अझै कति चिन्तामा परम, तिमी आफै भनमा के गरम हरे शिवराम। तिमी भेट्न काठमाडौँ आउँथ्यौ कि म पोखरा, चिन्तामा परम तिमी आफै भनमा के गरम हरे शिवराम। यतै भेट्न आउँथ्यौ कि एकान्ती कि म त्यसै, तिमी भेट्न काठमाडौँ आउँथ्यौ कि म पोखरा।
जन्मभूमि स्वर्गादपि गरीयसी। यही हो नेपाल, यो हाम्रो नेपाल, यही हो नेपाल, यो हाम्रो नेपाल। धरतीको स्वर्ग कहाँ छ भने यही हो नेपाल। धरतीको स्वर्ग कहाँ छ भने यही हो नेपाल।
सीताको भूमि बुद्धको भूमि यो हाम्रो नेपाल।
सीताको भूमि बुद्धको भूमि यो हाम्रो नेपाल, यही हो नेपाल। विश्वको शिर सगरमाथा धरतीको स्वर्ग हो। विश्वको शिर सगरमाथा धरतीको स्वर्ग हो।
नेपाली वीर नेपाली धीर यो हाम्रो शान हो।
नेपाली वीर नेपाली धीर यो हाम्रो शान हो।
धरतीको स्वर्ग कहाँ छ भने यही हो नेपाल।
सीताको भूमि बुद्धको भूमि यो हाम्रो नेपाल, यही हो नेपाल।
लेकर बेसी तराई पहाड यही हो नेपाल।
लेकर बेसी तराई पहाड यही हो नेपाल। गण्डकी कोशी कर्णाली काली बग्दछन् तलला। गण्डकी कोशी कर्णाली काली बग्दछन् तलला।
धरतीको
स्वर्ग कहाँ छ भने यही हो नेपाल। सीताको भूमि बुद्धको भूमि यो हाम्रो नेपाल, यही हो नेपाल।
तोरीको फुल झैँ हँसिलो मुहार नेपाली नारीको। तोरीको फुल झैँ हँसिलो मुहार नेपाली नारीको।
गाउँछौँ गीत भ्रिकुटी तारा पासाङ लामुको।
गाउँछौँ गीत भ्रिकुटी तारा पासाङ लामुको। धरतीको स्वर्ग कहाँ छ भने
यही हो नेपाल।
धरतीको स्वर्ग कहाँ छ भने यही हो नेपाल। सीताको भूमि बुद्धको भूमि
यो हाम्रो नेपाल।
सीताको भूमि बुद्धको भूमि यो हाम्रो नेपाल। यही हो नेपाल, यो हाम्रो नेपाल। जय जय नेपाल, यही हो नेपाल, यो हाम्रो नेपाल। जय जय नेपाल।